कालेबुङ टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। पहाड तराई डुवर्सको विभिन्न समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। के छ त आजको ताजा समाचारहरू? सर्वप्रथम हेरौँ प्रमुख समाचारहरू एकचोटि।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसी मिन्त्री रोड, कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स, ऋषि road, Kalimpong, Shivsagar Spoken and Written English Centre, Haat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि अद्वैत Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
जनताको समस्या बुझ्न जिटिए चेयरम्यान अनित थापाद्वारा कालेबुङको 38 नम्बर समष्टिको भ्रमण। चिया श्रमिकहरूको पर्जापट्टाको स्थायी व्यवस्था नभएसम्म चिया बगानहरूमा होटल, रेस्टुरेन्ट आदि बनाउन नदिनुपर्ने विधायक निरज जिम्बाको भनाई। रङ्गली चियाबारीको समस्या विषय जोइन्ट लेबर कमिश्नर दार्जिलिङ कार्यालयमा ट्रेड युनियनसँग सभा सम्पन्न। घुम जोरबङ्लो महाविद्यालयमा आजबाट 2 दिवसीय अन्तर महाविद्यालय युवा संसद प्रतियोगिता आरम्भ। अनि मिरिक र कालेबुङको यातायात व्यवस्थालाई व्यवस्थित बनाउन राज्यको यातायात विभागीय चेयरम्यान स्वर्ण कमल शाहको उपस्थितिमा मिरिकमा सभा।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
अब समाचार विस्तारमा। जनताको समस्या बुझ्न जिटिए चेयरम्यान अनित थापा आजदेखि 2 दिवसीय रूपमा कालेबुङको भ्रमणमा आएका छन्।
यसरी भ्रमण अवधि चेयरम्यान थापाको 6 माइल साथै बाटोमा समर्थकहरूले भव्य स्वागत जनाएको थियो। आफ्नो भ्रमणमा चेयरम्यान थापाले आज कालेबुङको 38 नम्बर समष्टिका विभिन्न ठाउँहरू जानेछन् भने आज लदाम हुँदै कागे र लिङ्सेका केही ठाउँहरूको भ्रमण गरेका छन्। यसै क्रममा कागे उच्च माध्यमिक विद्यालयको पनि उनले भ्रमण गर्दै निरीक्षण पनि गरेका थिए। यसरी आजको भ्रमण पश्चात भोलि चेयरम्यान थापाले लिङ्से उच्च विद्यालयको वार्षिक कार्यक्रममा सहभागिता जनाउने भएका छन्।
दार्जिलिङ पहाडको चिया श्रमिकहरूको पर्जापट्टाको स्थायी व्यवस्था नभएसम्म राज्य सरकारले चिया बगानहरूमा ठुल्ठुलो बिल्डिङ, होटल, रेस्टुरेन्ट आदि निर्माण गर्न दिनु नहुने दार्जिलिङ विधायक निरज जिम्बाले आज एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
यहाँको मिनिमम वेजेसहरूको पूर्ति नगर्नुको लागि यो नाना भाँतीको यो ढोङहरू रचाउँदैछ। तर राज्य सरकारले एउटा युनिल्याटरली यस्तो डिसिसन लिनु सुहाउँदैन। जति पनि स्टेक होल्डर्स छ पहाडमा भएको टी गार्डन, अब टी गार्डन भन्ने बित्तिकै हाम्रो यहाँको श्रमिकहरू, हाम्रो पुर्खाहरूले रोपेर बनाएको यो गार्डन हो र उनीहरूको पर्जापट्टाको सेटलमेन्ट नभइकन हतार हतार यहाँनिर ठुल्ठुलो कम्पनीहरूलाई उनीहरूले ठुल्ठुलो रिजोर्ट, होटल्स, रेस्टुरेन्ट्स, अरू अरू यो कमर्सियलाइज पर्पोजमा 15% दिनु चाहिँ एकदमै दुर्भाग्यको कुरा हो। यसमा आपत्तिजनक कुराहरू छ, यसमा टेक्निकल लिगल इस्युजहरू छ र योभन्दा अगाडि चाहिँ हाम्रो कमान बस्तीको पर्जापट्टा जुन छ र प्रेजेन्ट होल्डिङमा जति पनि उनीहरूको स्टेक होल्डर्सहरू छ र जति पनि होल्डिङहरू छ त्यसलाई चाहिँ क्लियर गरेपछि चाहिँ मात्र योलाई अगाडि बढाउने र यसको विषयमा सांसदसँग पनि मेरो कुराकानी भएको छ र दिल्लीबाट सायद चाँडोभन्दा चाँडो एउटा निर्णायक एउटा निर्णय आउँदैछ भन्ने यस्तो खबर पनि मैले चाल पाएको छु regarding tea garden and tea गार्डनको विविध समस्याहरू लिएर मिनिमम वेजेसदेखि लिएर यहाँको भूमिको समस्याहरूले गर्दा यो दिल्लीबाट एउटा राम्रो सकारात्मक कुराहरू आउँदैछ र यसको हामीले विरोध जनाइरहेको छौँ। आजै यसलाई स्टडी गरेर सांसदले एउटा प्रेस रिलिज पनि दिनुभएको छ र डिफ्रेन्ट स्टेक होल्डर्सलाई लिएर जति पनि अब अहिले त टी गार्डनको युनियनहरू एकदमै एक भएर एकदमै स्ट्रङ छ र यो सबै लिएर हामी हेर्छौँ र यसको इम्प्लिकेसन्सहरू अहिले अब अलिअलि टुप्पो टुप्पो हेरेर मात्र विरोध गर्नु मिल्दैन, तर विरोध चाहिँ छ। टेक्निकली हामीले विरोध जनाइसकेको छौँ र अब यसलाई औपचारिक ढङ्गमा सबैसँग बसेर अब टी एक्सपर्ट्सहरू पनि छ, उनीहरूसँग बसेर यसको के हुन्छ निदो, कसरी गर्नुपर्ने त्यो हेरेर चाहिँ अब एउटा फाइनल निर्णय हामी लिनेछौँ। सुबाल घिसिङ मार्गबाट त्यहाँ टोल ट्याक्स उठाउने कुनै औचित्य छैन। हिजो भर्खर विनय तामाङले उठाएको फेरि आज अनित थापाले लाउँदैछ, त्यसमा उनीहरूको भित्रै विरोधाभासहरू भइराखेको छ। यसको हामी विरोध गर्छौँ। यो टोल ट्याक्सको एकखेप फेरि उहाँले रिभ्यू गर्नुपर्छ। यत्रो पैसा छ जिटिएमा, यत्रो पैसा छ, कहाँ लाँदैछ टोल ट्याक्स? त यिनीहरूले आफ्नो प्राइभेट लिमिटेड कम्पनी बनाएर मैले आरटिआई गरेको छु, फेरि त्यही पुरानो कम्पनीलाई दियो भन्दैछ र यिनीहरूले त्यो कम्पनी खोज्दै गयो भने यिनीहरू यो प्राइभेट लिमिटेड कम्पनी यिनीहरूकै उयो हुनसक्छ र यिनीहरू त अब यही भयो नि, अब त्यो देखिरहनु भएको छ त।
अर्कोतिर विधायक जिम्बाले गोर्खा विरोधी वक्तव्य दिनेहरूलाई वास्ता नगरी भारतीय संविधानले गोर्खा जातिलाई भारतीय नागरिकको दर्जा दिएको बताउँदै भारतीय संविधान अनि भारतीय नागरिकभन्दा अन्य कुनै ठूलो नरहेको दाबी गरेका छन्।
फेरि अब यो कुराहरूमा चाहिँ गोर्खाले पोलिटिकल मेच्योरिटी गेन गर्नुपर्छ। कसैले हामीलाई विदेशी भन्दा हुने, हामी हुँदैनौँ नि त, हुँदैनौँ। अब भारतको संविधानले हामीलाई खाँटी गोर्खा बनाउँछ, यहाँनिर खाँटी गोर्खा होइन, भारतीय नागरिक बनाउँछ। र यस्तो विषयमा यो नन इस्युहरू हो। यहाँ पोलिटिकल टाइम पास गर्ने हामीले मुद्दाहरू पाएनौँ र यस्तो कुरालाई झिकेर हाम्रै सोसियल मिडियाले फैलाइराखेको छ। अरू त कहीँ पनि यो सुनिँदैन। हाम्रै मिडियाले अब टाइम पास गर्नुको लागि अब गोर्खाल्यान्डको नाममा अलिकति उयो सेन्टिमेन्टल उयो बढायो भने उसको ग्राफ बढ्ने, उसको फेस भ्याल्यु बढ्ने, त्यो कुराहरूले गर्दा यो कुनै सिरियस इस्यु होइन। भारतको संविधानले मलाई भारतीय नागरिक भनेको छ र त्योभन्दा ठुलो कुरो अरू कोही पनि होइन। तन्वी दास होस् या महुआ मोइत्रा होस्, चाहे जोसुकै होस्, उनीहरूले केही भन्दा हामीलाई केही असर पर्दैन, फरक पनि पर्नुहुन्न।
रङ्गली चियाबारीको सम्पूर्ण विषय लिएर जोइन्ट लेबर कमिसनर दार्जिलिङ कार्यालयमा पहाडका सम्पूर्ण ट्रेड युनियनसँग सभा सम्पन्न गरिएको छ।
बैठकमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रमिक सङ्गठन कार्यकारी अध्यक्ष डीके गुरुङ, किशोर गुरुङ, दार्जिलिङ शाखा श्रमिक सङ्गठनका सहसचिव रोशन राई आदि उपस्थित रहेका थिए। बैठकमा श्रमिकहरूको विविध विषय लामो छलफल गरिएको थियो। चियाबारीमा रासन, दैनिक रोज आदि लगायत अन्य विभिन्न विषयमा चिया बगानका प्रबन्धकसँग पनि छलफल गरिएको छ। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै गोरामुमो श्रमिक सङ्गठन कार्यकारी अध्यक्ष डीके गुरुङले विस्तृत जानकारी गराएका छन्।
र म्यानेजरले जति बेला चियापत्ती लोड गरिसकेपछि र त्यहाँको बडाबाबु र युनियनको सबै साथीहरूलाई लिएर गएर त्यो पैसा चाहिँ सिधै मालिककोमा नगएर त्यो गार्डनमा ल्याउने र गार्डनलाई त्यो सम्पूर्ण लेबर्सहरूलाई बाँड्ने मोटामोटी आज चाहिँ उहाँले त्यो एउटा वचन दिनुभएको छ। र त्यो चाहिँ स्थायी समाधान चाहिँ देखिएन, स्थायी समाधान देखिएन। त्यो विषयमा सबै युनियनले नै अब यो चाहिँ स्थायी रूपमा भएन, त्यसो भनेदेखि अब डेली दिनोदिन यो के अरे ड्राई सिजन चल्दैछ र अझै मार्च अप्रिलसम्म तपाईँले कसरी चाहिँ त्यसो भने बगान चलाउने, कम्पनीले यस्तो गर्छ भने भन्दाखेरि होइन, जति सक्दो प्रयास गरिँदैछ, अर्को कम्पनीहरूसँग पनि बातहरू हुँदैछ र जति अब अहिले जति सक्छु म र यो केही दिन अब पत्ती पनि अहिले बगानमा छ, अब त्यो पनि गिन्नी पनि टिपाएर त्यसबाट पनि जति सक्दो हुन्छ त्यसलाई पनि खर्चहरूमा पेमेन्ट दिने त्यो विषयमा चाहिँ उहाँले वचन दिनुभएको छ। साथै अर्को कुरो चाहिँ बोनसको जुन कुरा छ, बोनस चाहिँ रङ्गली टी स्टेट चाहिँ अन्डर डिटिएमा नभएको कारण, आइटिएमा पनि डिटिएमा पनि नभएको कारणले योभन्दा अगाडि पनि बोनसको चाहिँ स्पेसली रङ्गलीको चाहिँ एलसीमै एउटा नेगोसिएसन बसेर समाधान गर्ने बाटो भएको एउटा गर्ने गरिएको थियो। विगत वर्ष पनि अरू गार्डनले जति 15%ले पाएको थियो भने रङ्गलीले पनि 15% पाएको थियो र त्यो विषयमा चाहिँ ऊ म्यानेजरसँगको कुरा नभएकोले गर्दामा चाहिँ त्यो एलसी साहबले नै भन्नुभएको छ, यो विषयलाई चाहिँ म कम्पनीसँग बात गरेर जुन अघिल्लो इन्स्टलमेन्ट छ त्यो 12% यो विषयमा चाहिँ म कुरा गर्नेछु। अनि भोलि रङ्गली रङ्गलेट कमान चाहिँ खोलिन्छ, किनभने भोलि म्यानेजरहरू बिहान तल बङ्गलोमा आइपुगेको हुन्छ। यो आज मोटामोटी तय भएको छ।
घुम जोरबङ्गलो महाविद्यालयमा आजबाट जिल्ला स्तरीय 2 दिवसीय अन्तर्विद्यालय युवा संसद प्रतियोगिता आरम्भ भएको छ।
कार्यक्रममा मुख्य अतिथिका रूपमा दार्जिलिङ उपजिल्ला अधिकारी त्रिदेव रोय उपस्थित रहेका थिए। प्रतियोगितामा दार्जिलिङका 5वटा महाविद्यालयहरू सन्त जोसेफ, घुम जोरबङ्गलो, बिजनबारी, सेलेसियन अनि साउथफिल्ड महाविद्यालयले सहभागिता जनाएको थियो।
Feature a person has to incur when he visits a bank. Digital transactions are quick and instant. It can be run anywhere.
कार्यक्रममा दार्जिलिङ सरकारी महाविद्यालयकी प्राध्यापक अम्बिका थामी, सन्त जोसेफ महाविद्यालयबाट डाक्टर पदम नेपाल आदि आदि पनि विशेष रूपले उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै जोरबङ्गलो महाविद्यालयका प्राचार्य डाक्टर मिलन तामाङले यस्ता कार्यक्रमहरूले विद्यार्थीहरूका वैचारिक एवं मानसिक विकास साथै समकालीन विषयमा सचेतना ल्याउने बताएका थिए। प्रतियोगितामा प्रथम हुने प्रतियोगी महाविद्यालयलाई 60,000 रुपैयाँ अनि दोस्रो प्रतियोगीलाई 40,000 रुपैयाँ र तेस्रो प्रतियोगीलाई 25,000 रुपैयाँ सहित प्रमाणपत्र अनि स्मृति चिन्ह पनि प्रदान गरिने भएको छ।
बाटोमा नै आफ्नो जीवन व्यतीत गरिरहेका छन्। त्यहाँबाट अस्पताल, सहर, विद्यालय कतै जान परे पनि उनीहरूसँग सठिक साधन नै छैन। झरीको समयमा त विभिन्न समस्याहरूसँग बाँधिनु पर्ने हुन्छ। सरकारले हजारौँ सडकहरू निर्माण गर्ने कुरा त गर्छन्, तर के यो कुरा कुरा मात्रै रहन्छ या केही गर्छन् त? यसका जवाब परिवहन मन्त्रीले दिने आग्रह गर्दछु।
36 नम्बर समष्टि अन्तर्गत सिन्देबुङ फाटकदेखि लोवर सिन्देबुङसम्म पुग्ने 5.35 किलोमिटर सडकको आज शिलान्यास गरिएको छ।
कुनै पनि क्षेत्रको सर्वाङ्गीण विकास गर्न सडक सम्पर्कको नितान्त आवश्यकता पर्ने गर्दछ। सडकको सम्पर्कबाट कुनै पनि क्षेत्रको विकास गर्न सहयोग मिल्ने गर्छ। यसै आवश्यकतालाई आत्मसात गर्दै धेरै वर्ष अघिदेखि क्षेत्रवासीले पक्की सडकको निम्ति माग गरिरहेका थिए। यसै आवश्यकतालाई पूर्ण गर्न विभागले आज 5.35 किलोमिटर बाटोको शिलान्यास गरेको छ। शिलान्यास कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा, कालेबुङ जिल्ला अध्यक्ष सञ्चवीर सुब्बा, केन्द्रीय सदस्य तथा उक्त बाटोको एजेन्सी रुदेन लेप्चा लगायत विभागीय अधिकारीहरू अनि 36 नम्बर समष्टिका पार्टी कार्यकर्ता अनि गाउँलेहरूको बाक्लो उपस्थिति रहेको थियो। उक्त सडक निर्माण भएपछि सिन्देबुङ, सुन्दुक, चामलबुङ लगायत लोवर सिन्देबुङका विभिन्न गाउँहरूका गाउँलेहरूलाई यातायातको निम्ति सहज हुने भएको छ। उक्त सडक निर्माणको निम्ति लगभग 6 करोड रुपियाँ विभागबाट आवन्टन गरिएको छ। यसै अवसरमा एजेन्सी रुदेन लेप्चाले सडक निर्माण कार्य गुणस्तरीय बनाउनुमा क्षेत्रवासीको सहयोगको आवश्यकता रहेको बताएका छन्।
भन्दैछ तपाईहरुले आफ्नो यस ठाउँलाई सरकारले पैसा दिनु मात्रै चाहिँ यो ठाउँमा आजदेखि यो बाटो सक्सेस भयो भन्ने होइन। तपाईको सहयोगिता चाहिँ यो प्रोजेक्टसँग कसरी रहन्छ त्यो माथि पनि निर्भर गर्छ। अब यस ठाउँमा यो बाटो सुरु गरिँदैछ आज। तपाईहरुले पनि आफ्नो लक्ष्यलाई कसरी ताक्नुहुन्छ यहाँदेखि उपरान्तको तपाईहरुको एक्टिभिटिजसँग निर्भर गर्छ। बाटो इन्जिनियर साहबले भन्दै हुनुहुन्थ्यो 18 फुटको चौडादार बाटो बनाउने उद्देश्य हो डिपार्टमेन्टको। आजको क्राइटेरियाहरूले त्यसो भन्दैछ, किनभने अब चाहिँ मान्छेलाई सब्जी खेतीको लागि मात्रै होइन, ठुल्ठुलो गाडीहरूको आवत जावत पनि यहाँका मानिसहरूलाई आधुनिकीकरण गर्दै लाँदैछ। हाम्रो बाटोलाई अलिक चौडादार बनाइहाल्नु पर्ने रहेछ भनेर चाहिँ सरकारले त्योतर्फ सोच्नु थालेको छ। तपाईँहरूको लालचले जमिन दिनै सक्नु भएन, मनैमा कतै आयो भने तपाईँको घर अगाडि सानै बाटो बनिन्छ, कन्ट्र्याक्टरलाई नोक्सान हुँदैन, उसले टेक्निकल रिपोर्ट बुझाउँछ, पब्लिकले जमिन दिँदै दिएन, त्यसोले हामी बाटो उत्रै बनायो, बाटो उत्रै बनायो। तर पब्लिक दोषी हुन्छ जसले त्यो बाटो बनाउनुलाई सरकारलाई या एजेन्सीलाई या डिपार्टमेन्टलाई तपाईँहरूको सहयोगिताका हात बढाउन सक्छ।
मिरिक अनि कालेबुङको यातायात व्यवस्थालाई व्यवस्थित ढङ्गमा सञ्चालन गर्न हेतु राज्यको यातायात विभागका चेयरम्यान स्वर्ण कमल शाहको उपस्थितिमा मिरिकको युवा आवासमा सभा सम्पन्न गरिएको छ। सभामा राज्यको यातायात विभागका चेयरम्यान स्वर्ण कमल शाहसितै दार्जिलिङका जिल्लापाल दीपा प्रिया पी, मिरिक महकुमा शासक आरटीओ दार्जिलिङ जिल्ला विधायक निरज जिम्बा, कालेबुङकी विधायक सरिता राई, दार्जिलिङका विधायक डाक्टर रोहित शर्मा अनि सम्बन्धित विभागका अधिकारीहरूको उपस्थिति रहेको थियो।
सभामा मिरिक, दार्जिलिङ अनि कालेबुङ जिल्ला अन्तर्गत विभिन्न क्षेत्रको यातायात व्यवस्थाबारे चर्चा परिचर्चा गरिएको थियो। यता सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै यातायात विभागीय चेयरम्यान स्वर्ण कमल शाहले मिरिक अनि कालेबुङ जिल्लामा शीघ्रै व्यवस्थित ढङ्गमा यातायात विभागको कार्यालय सञ्चालनमा आउने जानकारी दिएका छन्।
हम देखा दिया वो कमा नहीं, खर्चा भी बढ़ गया, डीजल का दाम बढ़ा, पेट्रोल, बस का दाम बढ़ा, टायर का दाम बढ़ा, पार्ट्स का दाम बढ़ा। इस सब में जितना रेवेन्यू अर्निङ ज़्यादा हुआ उससे ज़्यादा खर्चा हो गया। तो इसमें हम लोग का तो जो गवर्नमेंट का जो सब्सिडी है वो हम लोग कमाने चाह रहे हैं, वो कमाने का उद्योग लेने के लिए हम लोग बोल रहे हैं।
अच्छा, वो कालिम्पोङ भी डिस्ट्रिक्ट है ना?
और जो जो रूट, सरकारी बस का रूट जो बंद है, उसको चालू करने के लिए चिंता भावना करने के लिए बोला। जो वायबिलिटी नहीं है, वायबिलिटी बढ़ाने के लिए extension of that particular route जो बंद हो गया, उसको बढ़ाने के लिए हम लोग चाहते हैं कि तुम एक्सटेंशन ऑफ रूट करो।
मानव उत्थान सेवा समिति कालेबुङ सांस्कृतिक विभागको देउसी सांस्कृतिक कार्यक्रम मङ्गलबार रेली बजारमा सम्पन्न भएको छ। तिहारको अवसर पारेर 27 अक्टोबरदेखि शुभारम्भ गरिएको यस कार्यक्रम कालेबुङ बजार, इच्छे, मङ्गलडाँडा, धर्मबोध आश्रम, गीत डाब्लिङ हुँदै 5 नोभेम्बरमा रेली बजारमा समापन गरिएको थियो। कार्यक्रममा मुख्य अतिथिको रूपमा लोले ग्राम पञ्चायतका एई गोपीचन्द शर्मा उपस्थित रहेका थिए। यसरी नै कालेबुङ तहसिल प्रभारी महात्मा महेश्वरी बाइजी, पूर्णिमा बाइजी, तहसिल सचिव दुर्गा छेत्री, फुर्बा शेर्पा, निर्मल गुरुङ, वीरेन कालीकोटे, सपना राई, पेमु तामाङ, युवा प्रकोष्ठबाट सुशील गुरुङ, पंकज छेत्री, रेली पाला शाखा सभापति पुण्य प्रसाद दङ्गाल, डब्लिङ शाखाबाट अशोक लेप्चा, खानीबाट दुर्गा पौडेल, बाल कलाकारहरूसँगै रेली लगायत वरिपरिका स्थानहरूबाट जनसाधारणहरूको बाक्लो उपस्थिति रहेको थियो। करिब एक हप्तासम्म देउसी सांस्कृतिक कार्यक्रम गर्दै रेली आएको टोलीले 2019को देउसी कार्यक्रम विधिवत रूपमा समापन गरेको छ। मानव उत्थान सेवा समिति एक आध्यात्मिक विशुद्ध सङ्गठन रहेको, जसले समाजमा आध्यात्मिक ज्ञानको प्रचार प्रसारसँगै विभिन्न सामाजिक, शैक्षिक, बौद्धिक क्षेत्रमा विगत 5 दशकदेखि कार्यहरू गर्दै आइरहेको छ। यसरी नै तिहार एउटा नेपाली जातिको महान चाड रहेको कारण सांस्कृतिक कार्यक्रम मार्फत सम्पूर्ण मानिसहरूमा सद्भावना बनाइराख्ने उद्देश्यमा उक्त कार्यक्रम गरिएको हो। समस्त नेपाली गोर्खाहरू विश्वभरि छरिएर बसे तापनि आआफ्नो तरिकाले आफ्नो संस्कृति तथा परम्परालाई व्यावहारिक रूपमा अवगत गराउँदै यसलाई संरक्षण गर्ने उद्देश्य लिएर उक्त कार्यक्रम गरिएको समितिका युवा प्रकोष्ठ प्रभारी सुशील छेत्रीले जानकारी गराएका छन्।
यस दिवालीमा हामीले जग्गा जग्गामा देउसी खेलेको जुन कार्तिके दान जुन हजुरहरूले जुन हामीलाई सहयोग पुर्याउनु भएको छ, यो हामीले गुरुदरबारको एउटा मन्दिर निर्माणको निम्ति हामी सदैव हजुरको सेवालाई त्यहाँ लाउनेछौँ। अनि
डुवर्समा जङ्गली हात्तीको आतङ्क दिनोदिन बढ्दै गइरहेको छ भने वर्षभरि किसानहरूको परिश्रमले अहिले पाकेको धान हात्तीले नष्ट गरिदिँदा किसानहरू चिन्तित बनेका छन्।
हात्तीको आतङ्कले डुवर्समा कहिले मान्छे मार्ने, कहिले घरद्वार भत्काइदिने त कहिले विभिन्न ढङ्गले श्रमिक तथा मानिसहरूलाई सताइरहेको देखिन्छ। यसै क्रममा अहिले किसानहरूको वर्षभरिको परिश्रमले खेतमा लहलह भएर पाकेको धान काट्ने समयमा हात्तीले धान खाइदिएर नष्ट गरेपछि किसानहरू मर्का तथा चिन्तामा परेका छन्।
पर फेरि एकदम यस्तो चौर कति भने 2.5-3 बिघाको चौर खाएको छ वहाँ पर।
गत 20-22 दिनदेखि लगातार रूपमा हात्तीले धान खाएर सखा पारेको गाउँवासी बताउँछन्।
हात्तीको क्षति भन्नाले के अरे वर्षभरि के अरे किसानहरूले खुबै दुःख गरेर यहाँ त चिया बगानको एरियाको यो खेतीबारी एरियामा त के अरे खुबै दरिद्र मानिसहरू छन्। सालभरि दुःख गरेर खेतीपाती गर्छन्। फरेस्टको के अरे डिपार्टमेन्टको मानिसहरूले राम्रोसँग हेरचाह नगर्नाले गर्दाखेरि जताभावी लथालिङ्गै एकदम के अरे छाडा छोडिदिएर रात परेपछि 60-70वटा हात्ती दैनिक दैनन्दिन आउने गरेका छन्।
अनि आएर झन्डै 150 बिघाबाट पनि बढी के अरे एरिया चाहिँ हातीले माने बिमार गरिदिएका छन्, बर्बाद गरिदिएका छन्।
तपाईँहरू के चाहनुहुन्छ?
हामीहरू चाहन्छौँ कि के अरे हामीहरूको यहाँ माने यो पालि जति क्षति भयो, यो क्षतिपूरण सरकारले दिउन्। और माथिदेखि क्षतिपूरण भन्दा पनि ठुलो कुरो यहाँ चाहिँ हामीलाई पुरै सुरक्षा चाहियो एकदम।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसी मिन्त्री रोड, कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स, ऋषि रोड, कालिम्पोङ, Shivsagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
जनताको समस्या बुझ्न जीटीए चेयरम्यान अनित थापाद्वारा कालेबुङको 38 नम्बर समष्टिको भ्रमण। चिया श्रमिकहरूको पर्जापट्टाको स्थायी व्यवस्था नभएसम्म चिया बगानहरूमा होटल, रेस्टुरेन्ट आदि बनाउन नदिनुपर्ने विधायक निरज जिम्बाको भनाई। रङ्गली चियाबारीको समस्या विषय जोइन्ट लेबर कमिसनर दार्जिलिङ कार्यालयमा ट्रेड युनियनसँग सभा सम्पन्न। घुम जोरबङ्लो महाविद्यालयमा आजबाट 2 दिवसीय अन्तर महाविद्यालय युवा संसद प्रतियोगिता आरम्भ। अनि मिरिक र कालेबुङको यातायात व्यवस्थालाई व्यवस्थित बनाउन राज्यको यातायात विभागीय चेयरम्यान स्वर्ण कमल शाहको उपस्थितिमा मिरिकमा सभा।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
कुकुर हराएको सूचना। कालो रङको घाँटीमा सेतो दाग भएको 6 वर्षको रकी नाम भएको लेब्राडोर कुकुर गत 23 जुलाईका दिनदेखि East Main Road Paramount School नजिकबाट हराएको छ। यदि कसैले कुकुर देख्नु भए वा पाउनु भएमा कृपया निम्न नम्बरहरूमा सम्पर्क गरिदिनु हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 9681292163, 9903042163, 9831023465। अन्त्येष्टि कार्यको सूचना। मङ्पु रेसेप धुरा निवासी डम्बर सिंह लोहार उर्फ डीएस लोहारको गत 26 अक्टोबरका दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि आगामी 7 नोभेम्बर बिहिबारका दिन निज वासस्थान मङ्पु रेसेप धुरामा सम्पन्न हुने भएको छ। यसर्थ उक्त दिन शवयात्रामा सामेल साथै सम्पूर्ण आफन्तजन शुभचिन्तकहरूलाई उपस्थित भइदिनु हुन अनुरोध गरिन्छ। विनीत निर्माया लोहार पत्नी, सुरज कुमार र मीरा लोहार, किरण कुमार र शान्ता लोहार, रबिन र सरस्वती लोहार छोरा बुहारीहरू, चन्द्र लोहार छोरी, तारा लोहार र जाइन लेप्चा छोरी ज्वाइँ, नाता नातिनी, पनाति पनातिनीहरू एवं सम्पूर्ण शोकाकुल लोहार परिवार।
हरि ओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला, कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्, कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्, कति दुर्घटनामा परी चित्कारसितै ज्यान गुमाए होलान्। अब यी सबै नराम्रा सोच विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुहरूको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनौँ गौ पूजन दान, दिनौँ लक्षवर्तिका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जन वृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोवर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
बुढो भएको बाउ तेरै लागि भनेर हैरान भइसक्यो। अब त अलिकति सप्रिँदैन छोरा।
यो मुला जिन्दगी सब्रे नि सुख छैन, बिग्रे नि सुख छैन, लाग्ने हो सहरतिर।
आफ्नै गाउँमा त सिन्का भाँच्न सकेका छैनस्, सहर गएर के गर्छस्?
व्यापार गर्छु।
Come on, Soltini. Tell me about your hobbies, your favorite food, favorite drinks.
I want to be a vampire, and my favorite drink is human blood.
Oh my God!
भान्जी कति राम्री सुवासिली रहेछ। तिम्रो त काजीसँग जोडा बाँधिदिनु पर्छ क्या हो?
ज्वाइँ भन्छौ त भान्जा? प्रेम मर्दको जीवनमा एकचोटि हुन्छ, त्यो प्रेम मैले मैयालाई गरिसकेँ।
मैले पनि जिस्केको मात्रै हो भान्जा, मेरो पनि छोरी सस्तो छैन।
छोरी पनि बेच्ने चिज हो र सस्तो र महँगो। 10को 20 दिन्छु भनेर बिहेको जाल रच्याएको छ।
राम्रै अफर रहेछ त। बिहे गरेर तपाईँको इज्जत घट्छ?
चुप, पैसाको लागि म आफ्नो इमान बेच्न सक्दिनँ।
मान्छेले पैसाको लागि आफ्नो किडनी बेच्छ, तपाईँ इमानको कुरा गर्नुहुन्छ, त्यही पनि छोडेर जाने तरीको नाममा।
अनि अब यही फोटोसँग लाइफ बिताउने हो र सोल्टी?
लाइफ त यसै बित्ला, फोटो चाहिँ सम्झनाको लागि राखेको।
यस्तो चोखो माया गर्ने लभर त यो धरतीमा तपाईँ मात्र बाँकी होला।
Thank you.
दाजु, डेटिङ नै पो सुरु भइसकेको छ त।
चुप, मेरो सिद्धान्तै डगमगिने गरी अँगालो हाले।
खै के चलन हो यो गुरुङहरूको? धागो बाँधेर जोडी खोज्ने रे।
पहिले धागो बाँध्यो, अब लगन बाँध्यो नि।
धागो बाँधेदेखि भान्जाले पढ्नै बिर्से जस्तो छ।
धेरै फुइँ नलाउ क्या पुसै, तिम्रो छोरी अल्गो भएर भर्याङ लाउनु पर्दैन क्यारे।
माइजू, बाउ र मामाले त कुरो छिनिसकेका छन्, अब माइजूसँग सल्लाह गर्नु पर्यो।
के सल्लाह?
अब बिहे जस्तो कुरो त सबै एकै ठाउँ जम्मा भएर गरेको राम्रो नि।
साला टिमुरेहरू निक्ले तिमीहरू, निक्ले।
तपाईँले मन पराएको केटी जातिको सबैको आमा यति साह्रो छुच्ची किन हुन्छन् हौ?
छुच्चीको छोरी मनपर्छ त के गर्नु?
प्रिय त फूल बनिदे म काँडा बनिदिन्छु, कसैले तँलाई छोयो मात्र पनि भने म त्यसलाई च्वास्स घोचिदिन्छु। कसो हुन्छ तेरो बिहे? कसरी हुन्छ तेरो बिहे? म मरिसकेँ भन्ने सोच्छस् तैँले?
त बाँचे नि मरे नि बिहे चाहिँ मेरो त्यहीसँग हुन्छ, बुझिस्?
कसम।
यता वीरकाजी, तिम्रो मामाको आफ्नै भान्जा, यता धनकाजी, तिम्रो माइजूको आफ्नै भान्जा।
कस्तो साइनो लगाइदिइस् हौ सन्त्याल, अंशै दाबी गर्ने खालको।
शरीरमा कहिले एक धर्को कपडा आउँदैन, यस्ता नाङ्गासँग के को लागि अंश दाबी गर्नु?
माम फोक्से, कसलाई नाङ्गो भनेको?
यो सोल्टिनी हक जमाउने जति चाहिँ एउटै झट्टीले हाने जस्तो हुँदो रहेछ हौ।
मेरो बिहे छ, खाने भए आउनु, गिफ्ट ल्याउनु पर्दैन।
बेहुला नाम सच्चाराले, नाम मिस्टेक छ।
Vrindavan Sweets and Snacks। तपाईंहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष तपाईंहरूको महान चाड दशैं अनि तिहारलाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्वीट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन sweets and snacks, below Bhrigunath Singh Jewellers, Bagdhara Road, Kalimpong. Contact number 8695811114, 7478781229, 9547308089।
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईंको यस्तै रहर पूरा गर्न सदैव तयार छ बर्लिया हुन्डई। यहाँ तपाईंहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डई कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ। यहाँ तपाईंहरूले Grand i10, Elite i20, Venue compact SUV, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् बर्लिया Hyundai, buy smart, save big. Barliya Hyundai, Barliya Complex, Second Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, contact number 8170053874, showroom contact number 9093025000 अनि workshop number 9093023000। Email barliyamotors@gmail.com।
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult.
In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 95936774 54806921913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephenschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईंहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalebung. सम्पर्क नम्बर 8515082380। सोल्भादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithili Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोल्भादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईंहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईंहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, Jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 89066 30260. Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalebung. One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256 285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् ILNFS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ।
भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung. 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईहरूले पाउनुहुनेछ। यहाँ तपाईहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।